वैशाख 10 गतेको सरुवाले चाहिँ म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ जाँदैछु। यो 13 महिनाको अवधिमा चाहिँ अब म त एज अ यहाँहरूको चाहिँ एउटा कमान्डरको हिसाबले मात्रै यहाँ ढुकिएको हो अथवा मलाई खटाइएको हो। समग्रमा काम कारबाही गर्ने भनेको मैले म्यानेज गर्ने अथवा कुनै पनि कुराको प्रबन्ध मिलाइदिने काम हो र सम्पूर्ण काम गर्ने भनेको हाम्रो प्रकाश सरदेखि लिएर मभन्दा मातहतका इन्सपेक्टर साहबसम्मको दर्जाले चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुभयो। त्यसको लागि म सदा यहाँहरूप्रति आभारी छु र सदा यहाँहरूप्रति ऋणी रहन्छु। र सँगसँगै यहाँको नागरिक समाज हाम्रो विष्णु चौलागाई सर चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लघुवित्तसँग एउटा कार्यक्रममा पनि आबद्ध हुनुहुन्छ। उहाँले गरेका कार्यक्रममा पनि उहाँसँगको सहकार्यमा चाहिँ कुनै पनि प्रकारका अप्रिय घटनाहरू नभएर हामी त्यसलाई चाहिँ सहजिलो तरिकाले समाधान गऱ्यौँ। र त्यस्तै सँगसँगै राजापुर इलाकामा हुने जुन पत्रकारज्यूहरू हुनुहुन्छ उहाँबाट पनि त्यस्तो कुनै पनि प्रकारको समाचारहरू सम्प्रेषण हुने अथवा प्रहरीलाई नै बदनाम हुने किसिमको अथवा प्रहरीलाई नै कुनै पनि प्रकारको अप्ठ्यारो आइपर्ने किसिमका समाचारहरू सम्प्रेषण भएन। जे कुराहरू भयो, जे कुराहरू उहाँले लेख्नुभयो त्यसमा सधैँ म संलग्नै थिएँ अथवा उहाँले चाहिँ सल्लाहले नै यस्तो हुँदैछ, तपाईँलाई कति जानकारी छ कि छैन भन्ने हिसाबमा। र अर्को सँगसँगै उहाँहरूले चाहिँ शान्ति सुरक्षाको अवस्थामा पनि जस्तै काहीँ कोही मापसे गरेर लडिरहेको अवस्थामा, कुनै ठाउँमा सवारी दुर्घटना भइरहेको अवस्थामा अथवा कुनै खाल्डाखुल्डी परेको अवस्थामा, काहीँ गोरु के अरे बाटोमा छाडा गाईबस्तुहरू छोडेको अवस्थामा जसले हामीलाई सम्भावित दुर्घटनाहरू निम्त्याउन सक्छ, यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ मलाई कल गरेर यस्तो भइरहेछ है भन्ने किसिमले सूचनाहरू दिनुहुन्थ्यो, सूचनाहरू भनिदिनुहुन्थ्यो। त्यसले गर्दा हामीले चाहिँ एक्सनमा अथवा त्यसको चाहिँ हामीले त्यहाँ प्रहरी खटाएर त्यो कारवाही चाहिँ गर्थ्यौँ। सबैभन्दा ठुलो कुरा मलाई के लाग्छ भने मेरो जागिर अवधिमा चाहिँ होइन, अब हामी हिजोका दिनमा जुन देशमा द्वन्द्व चर्किरहेको अवस्थामा हामी जागिरको सुरुवात गऱ्यौँ र आजको दिनसम्म आइपुग्दा चाहिँ मैले यहाँलाई के एउटा सल्लाह दिन चाहन्छु भने सबैभन्दा ठुलो भनेको तपाईँहरूको रेस्पोन्सिबिलिटी भन्छ, रेस्पोन्स भन्छ। तपाईँहरूले कहीँबाट पनि नागरिकले दिएका सूचनाहरू अथवा कहीँबाट आएका सूचनाहरूलाई भेरिफाई गर्ने अथवा त्यसलाई चाहिँ कल ब्याक गरेर चाहिँ तुरन्त प्रहरीको ठाउँमा पुर्याइदिनु हो भने जनता सदैव तपाईँहरूको प्रति चाहिँ पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ। मैले पाएको अहिलेसम्मको मेरो जागिर अवधिमा र राजापुरमा पनि मैले त्यो पाएको। कहिलेकाहीँ कसैको के हुन्छ भने फोन आउँछ, मिसकल आएर बसिरहेको हुन्छ। तपाईँ हामीसँग अहिले त डाटा लियो भनेपछि त्यति खास महँगो पनि पर्दैन व्यक्तिगत। त्यसमा पनि हामीले जस्तै चौकी स्तरमा छौँ भने दुई दुईवटा मोबाइलहरू चाहिँ सियुजी सिम बनाएका छौँ। त्यस्तै गरेर यहाँ महिला शाखामा छ, सञ्चारमा छ, इन्सपेक्टर साहबको छुट्टै छ होइन। त्योबाट चाहिँ तपाईँले कल गरिदिनु भयो भने उसले दिन चाहेको सूचना तपाईँहरूलाई चाहिँ दिन्छ होइन। कल ब्याक चाहिँ गरिदिनु होला तपाईँहरूले चाहिँ। कसैको आउँछ मिसकल आएर बस्छ अथवा गफ गर्दा गर्दै कट्छ, कसै कहाँ त्यो पैसा सकिएको हिसाबले पनि फोन कटेको हुनसक्छ। त्यो अवस्थामा चाहिँ यहाँहरूले कल ब्याक गरिदिनु भयो भने यहाँलाई चाहिने अथवा तपाईँ हामीलाई चाहिने सूचना चाहिँ आउँछ। त्यो एउटा कुरा भयो। अर्को कुरा, तपाईँ हामी सङ्गठनमा जागिर खाइरहँदा अथवा खाँदाखेरि मलाई कस्तो लाग्छ भने मलाई सङ्गठनको आवश्यकता चाहिँ होइन, मलाई सङ्गठनको आवश्यकता तर सङ्गठनलाई मेरो आवश्यकता चाहिँ होइन। किनभने सागर बोहरा नभए पनि सङ्गठन चल्छ, तर अर्को व्यक्ति आएर पनि सागर बोहराको स्थान चाहिँ लिन सक्छ। तर मलाई सङ्गठनको आवश्यकता, किनभने यसले गर्दा त मेरो क्यारियर बनाएको छ। किनभने हिजोका दिनमा जुन लगानी गरेर मेरो गार्जियनहरूले, मेरो अभिभावकले चाहिँ मलाई पढाउनु भयो अथवा हुर्काउनु भयो, बढाउनु भयो, त्यो लगानी पनि केही अप्रत्यक्ष रूपमा चाहिँ हामीले पाउने तलब, रासन, लुगाबाट चाहिँ त्यसले चाहिँ पूर्ति भइरहेको हुन्छ। अर्को कुरा, जस्तै भनौँ राजापुरमा म कहिले आउँथेँ जस्तो लाग्छ, किनभने म यहीँ टिकापुरमा हुर्केँ, टिकापुरमै पढेँ, तथापि म राजापुरमा आउन सकेको थिइनँ अथवा आएको थिइनँ। किनभने व्यक्तिगत काम नपरिकन अथवा त्यस्तो नभइकन कोही पनि आउँदैन। यही सङ्गठनको कारणले गर्दा चाहिँ नेपालभरिका जुन जिल्लामा म घुमेँ अथवा मैले काम गरेँ, यही सङ्गठनले गर्दा नै मलाई घुमाएको अथवा त्यो ठाउँको जस्तै अहिले जुम्लाको कुरा कसैले गर्छ भने जुम्लाको फलाना ठाउँमा पाताराशीमा चाहिँ यस्तो छ है भन्न सक्ने खुबी चाहिँ ममा छ अथवा यो सङ्गठनले त्यो दिएको है। त्यो कारणले गर्दा पनि सङ्गठनलाई मेरो आवश्यकता होइन, मलाई सङ्गठनको आवश्यकता हो भन्ने कुरा मैले गरेँ होइन। फेरबारतिर त हाम्रो आर्थिक सबलीकरण हुन्छ। अर्को कुरा, म डिएसपी भएको नाताले अहिले म बजारमा गएँ भनेपछि मैले कोही कपडा पसलमा एउटा सर्ट किन्न गएँ, तत्काल मसँग पैसा थिएन भनेपछि यो डिएस साहबको यसले तिरिहाल्छ, तलब आउँछ भन्ने कुरा एउटा जनमानसमा एउटा विश्वास बन्छ। हो, त्यो कारणले गर्दा पनि हामीले नुनको सोझो भन्छ होइन। तपाईँ हामीले चाहिँ सङ्गठनले अङ्गीकार गरेका अथवा सङ्गठनको बदनाम नहुने किसिमका काम कारबाहीहरू चाहिँ गर्दै जानुपर्छ। तपाईँ हामीले जागिर खाइसकेपछि राष्ट्र सेवक।
अनि त्यही भएर राष्ट्रको सेवा गर्ने भएको भएर नै राष्ट्र सेवक भनेको हामीलाई जनताको लागि, हामी राजापुरमा हामी चाहिँ जनताको लागि आएका हौँ होइन। मैले भर्खरै सतीपुरबाट ड्युटी सकेर आएँ होइन, म अहिले भर्खर जुत्ता खोल्दैछु, त्यहाँ एक्सिडेन्ट भए पनि म किन जाने भन्ने किसिमको होइन। हामी जनताको लागि आएको भएको हिसाबले गर्दा जुत्ता नभएकै अवस्थामा अथवा सिभिलमै भए पनि हामी काम कारबाही चाहिँ गर्न सक्छौँ। तत्कालै हामी त्यो ठाउँमा रेस्पोन्स चाहिँ गर्नुपर्छ। मेरो यहाँहरूलाई चाहिँ सल्लाह हो। मैले अहिलेसम्मको जागिरमा भोगेकोमा चाहिँ यदि त्यो भयो भनेपछि कुनै दिनमा हामीलाई ढुङ्गै हान्ने चक्काजामै भइरहेको अवस्थामा ढुङ्गै हान्ने पर्ने अवस्था आए तापनि होइन, ए होइन यिनीहरू यो पुलिस चाहिँ आउँछ, राजापुरको पुलिस चाहिँ समयमा आइदिन्छ, एकछिन सोचौँ कि भन्ने त्यसको मनमा चाहिँ लाग्छ। अन्त अस्ति यहाँले चाहिँ काठमाडौँको घटनाको कुरा उठाउनु होला, त्यत्रो चाहिँ सिलले छेक्दा छेक्दै पनि हानिरहेको छ भन्ने कुरा। अब त्यो भिडमा कस्ता किसिमका मान्छे हुन्छन् भन्ने कुरा यहाँले भिड नियन्त्रण तालिम गर्दाखेरि भिड मनोविज्ञान भन्ने पढ्नु भएको होला। सबै मान्छे एकै किसिमका हुँदैनन्, यता कता त्यस्ता घटनाहरू हुन्छन्। हाम्रै मान्छेले चाहिँ गोली खाएर अथवा चाहिँ मान्छेले शहादत प्राप्त गरेका अवस्था पनि छन्, त्यो एउटा छुट्टै बाटो भयो। र अर्को कुरा जुन तपाईँसँग अथवा तपाईँहरूसँग रहँदा बस्दाको अवस्थामा चाहिँ तपाईँहरूले जुन तरिकाले काम कारबाही गरिदिनु भयो होइन, त्यसको लागि मैले अघि पनि भने म आभारी छु यहाँहरूप्रति, यहाँहरूको ऋणी छु, तर यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेरो अलिक कराउने बानी थियो, कराउने बानी छ होइन, किनभने मैले सुरुमा स्कुलिङ गर्दाखेरि यो जागिरमा छिर्दाखेरि त्यही प्रकारको कमान्डर भेटेँ मैले होइन। त्यो एक वर्षसम्म उहाँसँग बस्दाखेरि त्यो पनि एकदम विकट त्यो बेलाको द्वन्द्वग्रस्त क्षेत्रमा बस्दाखेरि उहाँले त्यो प्रकारको स्कुलिङ गरेका कारणले गर्दा म अलिक कराउँछु होइन। जस्तै कहीँनिर चाहिँ केही फोहोर भएको छ अथवा कहीँ कुनै फलोअप भएको छैन, कसरी फोन गर्यो मलाई भनेपछि सर असै साहबले भनेको मैले कोही पनि आइदिएन पुलिस भनेपछि त्यो अवस्थामा किन जानु भएन भन्ने कुरा सोध्नु बानी छ होइन। त्यसलाई यहाँले अन्यथा नलिनु होला। सङ्गठनमा एउटा कमान्डर बनाएर मलाई खटाइसक्यो भनेपछि मैले तपाईँहरूलाई चाहिँ सङ्गठनले निर्दिष्ट गरेका अथवा सङ्गठनले अङ्गीकार गरेका काम कारबाहीमा तपाईँहरूलाई लगाउनै पर्छ। व्यक्तिगत काममा लगाए जस्तो लाग्दैन मैले तपाईँलाई चाहिँ। राजापुर नगर क्षेत्र अथवा हाम्रो टेरिटोरीभित्रको शान्ति सुरक्षा ऐन चाहिँ कायम गर्नको लागि, अपराध नियन्त्रण गर्न अथवा अपराधीहरूको रोकथाम गर्नको लागि, अवैध तस्करी अथवा अवैध भन्सार छली ल्याएका सामानहरू चाहिँ बरामद गर्नको लागि अथवा त्यसलाई नियन्त्रण गर्नको लागि जुन सामुदायिक साझेदारी कार्यक्रम छ त्यो साझेदारी कार्यक्रमलाई अगाडि बढाउनको लागि र जनतालाई हामीले जनचेतना जगाउनको लागि मैले यहाँहरूलाई चाहिँ बोल्ने अथवा भन्ने अथवा त्यो प्रकारको कुराहरू गर्ने गरेको थिएँ। यसलाई यहाँहरूले अन्यथा नलिदिनु होला। त्यसमा चाहिँ यहाँहरूप्रति कुनै दुविधा होइन, कसैलाई बिगारिहाल्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ मेरो होइन। मैले विगतका दिनमा पनि भन्ने गरेको थिएँ। अब बर्दिया जिल्लाको समग्र अभिभावक एसपी साहब हुनुहुन्छ भने त्यसपछि राजापुरभरि जति हामी 5वटा युनिट छौँ, 5वटा युनिटको यहाँहरूको अभिभावकको जिम्मा मलाई दिएको हिसाबले गर्दा मैले यहाँहरूको चाहिँ पालन पोषण, भरण पोषण भन्छ नि र के अरे सबै कुराको चाहिँ जिम्मा मैले लिनुपर्ने हुन्छ। र कुनै पनि अभिभावक अथवा कुनै पनि बाबुआमालाई चाहिँ आफ्नो सन्तति बिग्रियोस् अथवा आफ्नो सन्तति चाहिँ फसोस् होइन, यो नपढोस् अथवा यसले भोलि कुनै पनि किसिमका के अरे क्यारियरहरू यसको डेभलप नहोस् भन्ने कुनै पनि बाबुआमालाई लाग्दैन। कहिलेकाहीँ चड्कन पनि हिर्काउँछ बाबुआमाले, सिस्नो पनि पहाडतिर चाहिँ सिस्नो पनि लाउँछन् होइन, गाली गर्छन्, सुधार गृहमा पनि राख्छन्। तर उसको भित्री मनमा एउटै के हुन्छ भने मेरो छोरा पनि छिमेकीको छोराभन्दा चाहिँ कम नहोस्। भन्नुको मतलब जस्तै पाताबाबको पुलिसभन्दा राजापुरको पुलिस पनि कम नहोस् भन्ने त्यो यहाँको कमान्डरमा चाहिँ हुन्छ है। र अर्को कुरा त्यो हिसाबले गर्दा पनि मैले तपाईँहरूको चाहिँ मन मुख्य जति जे भने तापनि मनमा कसैको पनि कुभलो चिताइनँ र चिताउने पनि छैन। अहिलेसम्म जागिर अवधिमा मैले कसैलाई चिताएको पनि छैन। यसका प्रत्यक्ष उदाहरण यहाँले देखिरहनु भएको छ। यो अवधिमा कुनै व्यक्तिलाई पनि कारवाही गर्न परेन, त्यो पनि मेरो लागि चाहिँ अववाद हो। अर्को कुरा हाम्रो यही हाम्रो देवेन्द्र साउजीको एउटा अथक प्रयासबाट चाहिँ होइन, उहाँले चाहिँ त्यो सानो समयमा पनि एउटा घर बनाउन सक्नु भएको छ। ट्राफिक प्रहरी बाहिर बसिरहेको थियो, भित्र आएको छ। र साथी मैले भन्नुपर्दा मेरो पनि केही अवधि चाहिँ ट्राफिक प्रहरीमा बितेको छ। हाम्रो कस्तो छ भने ट्राफिक प्रहरी र जनपद भनेपछि अलिक छुट्टै छुट्टै हो कि भन्ने किसिम छ, यो चाहिँ नसोचिदिनु होला। यो इभन उपरका राजापुरको टिमले र ट्राफिक टिमले पनि कामको प्रकृति मात्रै फरक हो होइन। उनीहरूले चाहिँ गाडी हेर्ने अथवा ब्लु बुक लाइसेन्स चेक गर्ने भने हामीले उसको चेक गरेको सँगसँगै उनीहरूलाई सपोर्ट गर्ने र सँगसँगै कुनै त्यस्ता अवैध किसिमका चिज माल वस्तुहरू आएका छन् भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम हाम्रो हो। हामी एउटै छाता सङ्गठन अथवा एउटै सङ्गठनका सदस्य हौँ भन्ने कुरा पनि हामीले बुझिदिनु होला। हिजोका दिनमा के थियो, हिजोका दिनमा नजानुहोस्, अबका दिनमा जानुहोस्। र अर्को कुरा अहिले आइटीको जमाना छ अथवा सबै सामाजिक सञ्जाल अन्तर्गत चाहिँ जान्छन्, सबैको हात हातमा मोबाइलहरू छन् अहिले र सबैले चाहिँ मोबाइलहरू रेकर्ड गरिराखेका हुन्छन् होइन। र कसैले कल आयो भनेपछि तपाईँहरूलाई कसैले केही सोध्यो भनेपछि त्यो सोद्धाखेरि तपाईँले चाहिँ सही तरिकाले चाहिँ अथवा चाहिँ निजासिलो तरिकाले चाहिँ जवाब दिइदिनु होला, किनभने त्यो रेकर्ड भएर बस्छ, देखिरहनु भएको छ। जस्तै अस्ति भर्खरै भर्खरै काठमाडौँमा पनि 3जना ट्राफिक पक्राउ परेर चाहिँ मुद्दा चलिरहेको छ होइन। अस्ति मात्रै 2जना टिकापुर गएको 2जना प्रकहरू चाहिँ के अरे एउटा मानव बेचबिखन मुद्दाको कैदी भागेको अवस्थामा चाहिँ निलम्बनमा पर्नु भएको छ। हो, दुःख गरी गरिकन त्यो निलम्बनमा गर्न कसैलाई गर्न चाहिँ त्यो त्यति मन लाग्दैन होइन, तथापि गर्नै पर्ने हुन्छ। त्यसमा सचेत रहनु होला क्या। जस्तै हामी कटघरा ड्युटी गर्छौँ, 4 घन्टा बस्नै छ त्यहाँनिर भनेपछि त किन मोबाइल चलाइरहने अथवा चाहिँ किन अर्कोपट्टि गइरहने, थुनमा हुन्छ भनेपछि त 4 घन्टा अप टु डेट ड्युटी गर्ने होइन। त्यस्तै खाटमा आउँदाखेरि पनि कुनै सेवा गरिआइ आएको छ भने अहिले रातको 8 बज्यो अथवा अहिले बिहान 6 बज्यो, त्यो चाहिँ नभनिदिनु होला होइन। हरेकलाई के थाहा छ भने प्रहरी जति बेला पनि आउँछ भन्ने कुरा उहाँहरूको मानसपटलमा छ। नगरपालिकामा जानुहुन्न उहाँहरू, सिडिओ कार्यालयमा 5 बजी जानुहुन्न होइन, 5 बजी अब भ्याउँदैन, मालपोतमा जानुहुन्न। तर प्रहरी 24 घन्टा ब्यारेकमा बस्ने भएको हिसाबले गर्दा उनीहरू जतिखेर पनि काम गर्छ नै भन्ने जनतामा एउटा छ। उनीहरू उहाँहरू ठुलो आशा ल्याएर आउनु भएको हुन्छ। मलाई सही सल्लाह चाहिँ दिइदिनु होला। जस्तो अहिले यो छ, म यति पछि चाहिँ मान्छे पठाइदिन्छु अथवा यति पछि म मोबाइल गाडी पठाइदिन्छु, अहिले तपाईँहरू बाहिरतिर बसिराख्नुहोस् न भन्ने तरिकाले उसलाई रेस्पोन्स चाहिँ गरिदिनु होला है। त्यो कुराको पनि मैले यहाँलाई चाहिँ जानकारी गराउन खोजेँ। अहिले माहौल राम्रै छ होइन, राजापुरमा सबै सहयोगी नै छ, सबैले सहयोग नै छ होइन। अब त्यो हिसाबले गर्दा काम कारबाहीहरू गर्दै जानु होला। सामुदायिक साझेदारीका कुराहरू छन् होइन, अब सङ्गठनले गरेका कुराहरू त्यसमा पनि जानु होला। अब केही समयपछि यहाँ अलिकति विपदको कुराहरू आउँछ, राति 12-1 बजे फोन आउँछ, सर मेरो त घरमा बाढी पस्यो भनेर आउँछ। त्यो बेला पनि यहाँहरूले चाहिँ गएर रेस्पोन्स गरिदिनु होला। सवारी साधनहरू छन् होइन, सवारी साधन दिएर गइदिनु भयो, उहाँहरूलाई चाहिँ त्यही गाडीमा राखिदिनु भयो होइन। कहिलेकाहीँ डेलिभरी हुन लागेको महिलालाई चाहिँ हाम्रो इलाकाभित्र कतै छ अस्पतालसम्म यहाँले पुर्याइदिनु भयो होइन। र घाइते छ कोही, अब सवारी दुर्घटनाको अथवा चाहिँ कुटाकुटको घाइते छ भने त्यो मान्छेलाई पनि ल्याइदिनु भयो भने पक्कै पनि जनता हामीप्रति चाहिँ पोजिटिभ हुन्छन् भन्ने लाग्छ। र यो रहँदा बस्दाको अवस्थामा चाहिँ मैले अथवा मेरो जागिर अनुभवले चाहिँ मैले यहाँलाई कुनै कुरा राम्रो दिन सकेँ, कुनै कुराहरू चाहिँ यहाँलाई दिन सकेँ भने त्यो राम्रो कुराहरू चाहिँ लेखिदिनु होला। मैले अघि पनि भने व्यक्तिगत हिसाबमा मैले कसैलाई पनि काम लगाए जस्तो चाहिँ लाग्दैन मलाई होइन। तथापि कुनै दिन कसैलाई केही भएको छ, कुनै नकारात्मक असर परेको छ भने त्यसलाई चाहिँ आजकै मितिबाट चाहिँ बिर्सिदिनु होला। मैले सङ्गठनले दिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा चाहिँ कसैलाई तितो मिठो अथवा चाहिँ कुनै कहिले कुनै बेला रुखो बोलेको चाहिँ हुनसक्छ, त्यसलाई चाहिँ बिर्सिदिनु होला। सङ्गठनले लगाएको काम हामीलाई गराउन लाग्दाखेरिको अवस्था हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। र नजिकै छ, जाँदैछु र कतिपयको घर पनि उतै होला। र भविष्यमा कुनै दिन मलाई मेरो कुनै आवश्यकता महसुस भयो यहाँहरूलाई भनेपछि अहिले हामी सामाजिक सञ्जालमा जोडिएकै छौँ, त्यसमा फोन गर्न सक्नुहुन्छ यहाँहरूले। र कुनै अर्को खाँट सम्बन्धी अथवा कुनै यहाँलाई त्यस्ता दुविधा भएका छन् भने पनि त्यसमा म यहाँलाई सहयोग गर्न तत्पर छु। र यहाँ जुन यो कार्यक्रमको आयोजना गरिदिनु भयो त्यसको लागि सरकार लगायत सम्पूर्ण यो उत्तरकाशी परिवार सँगसँगै ट्राफिक परिवार।